आज हामी साथीको लागि क्याप किन्न भनेर यो सुपरमा नोभा मार्केटमा छिर्दैछौँ। ल हेर्दै जानु, यहाँको बजारको बारेमा तपाईँहरूलाई देखाउँछु। साथीहरू त्यहाँ हुनुहुन्छ। कहाँ जान लाग्नु भयो? ए छ छ छ जानु। हामी पसल छिर्यो। यहाँको पसल, यो पसलमा हामीले भने जस्तो चोइसको सामान भेटाइन। अब हामी अर्को मार्केट छिर्दैछौँ। हेर्नुहोस्, यो यहाँ माथि प्राइस लेखेको छ। यहाँ प्राइस 25.99, 25.99 युरो। यो प्यान्ट, जिन्स प्यान्टहरू। यो 17.99को रहेछ ट्राउजर। कतिको बेल्ट रहेछ त्यो हेर्नु त।
10 युरो।
10 युरो, 10 युरो, 11 युरो। हेर्नुहोस्, यहाँ बेल्टलाई यति यति पर्दो रहेछ, 10-11 युरो। हामी अहिले फेरि अर्को मार्केट छिरौँ। 3.99को सामान, 7.99को। यति पर्छ ल हेर्नुहोस् यहाँ सामानको मूल्य। जुत्ता युरो, 10 युरोको जुत्ता। चस्मा पसल, चस्माको ऱ्याक रहेछ यो। यो बच्चाको चस्माको ऱ्याक रहेछ यो बच्चाको लागि। पाक्को मार्केट हो यो चाहिँ, पाक्को मार्केट। मोजा सकहरू 10 युरो, 10 युरोमा 1 2 3 4 5 6। 15.99मा तिनवटा, 16 युरो भनौँ न, 16 युरोमा तिनवटा अन्डरवेयर आउँदो रहेछ।
यो चस्मा हो, 6 युरो। यो 6 युरोको यो 10 युरो। फरक फरक भन्ने मार्केटमा छिर्यो। यो मार्केटको नाम न्युयोर्क। ज्याकेट, लेदरको ज्याकेट हेर्नुहोस्, यो 60 युरो, 60 युरो पर्दो रहेछ यहाँ। यसको पनि क्वालिटी होला हुन चाहिँ।
यो पुरै निकाल्ने मिल्दो रहेछ। यति यति बाहिर
यो यो भित्रको निकाल्न मिल्ने रहेछ।
भित्र पनि यति मात्रै निकाल्ने।
ए यति मात्रै हो यो? यति यो बाहिरको यो एक्स्ट्रा टोपी र यो निकाल्न मिल्ने रहेछ होइन?
यो टोपी निकाल्नु, टोपी
टोपी कति युरोको रहेछ यो? 4,
कुन सुहाउँछ मलाई?
यो 5 युरोको। जाडोको लागि टोपी, अब जाडोको सिजन लाग्न लाग्यो, हामी टोपीको खोजीमा छौँ।
5 युरोको रहेछ।
5 युरोको रहेछ यो।
मलाई कुन सुहाउँछ हेर्नु।
तपाईँ यसै मान्छे हिरो मान्छे जुन लाइन सुहाइहाल्छ नि यार। अनिस पनि किन्ने हो?
किन्नु
5 युरो।
हेर नि त, हेर दाइ, यहीँ रहेछ नि यहाँ। यो होइन,
ठिक छ यो नि।
यो ठिक छ एउटा होइन। यो लाएर ट्राई हानिदिउँ न होइन। एउटा ठिक छ, दुई तिनवटै किन्नु लाग्यो, एउटा ठिक छ।
लाउने हो नि त, मजाले ट्राई गर्ने कुन मनपर्छ त्यही लाउने।
यसले हाने
तपाईँलाई यो आर्मी कलरले सुहायो है। हेर्नुहोस् यहाँको क्याप गर्मी बेलाको लागि भनेर राखेको। यो कति पर्दो रहेछ भन्ने चाहिँ 5 युरो पर्दो रहेछ यो क्याप। यसमा चाहिँ टोपी मात्रै छ ल हेर्नुहोस्। यो जाडो सिजनको लागि, यो समर सिजनको लागि, यसमा यो समर सिजनको, यो समरको लागि भइहाल्यो। यो समर भयो, अब त्यही गरे भइहाल्यो नि।
यसले हाने छैन र।
अनि काइदा देखियो
तपाईँले त काइदो भन्नु
यहाँ पसल चाहिँ, पसलमा जति सामानको रेट यसरी तोकेर राखेको छ। ल हेर्नुहोस् यहाँ 19.99 भने यो लगेपछि ठ्याक्कै त्यही हो, 1 सेन्ट पनि तलमाथि डिस्काउन्ट भन्ने नै हुँदैन यहाँ, बोल्नै पर्दैन। लग्यो तिर्यो हिँड्यो, डिस्काउन्ट यताउता भन्नु हुँदैन। नेपालमा चाहिँ आधाभन्दा बढी पहिले भन्छन्, अनि घटाउन सक्नेले अलिअलि घटायो, घटाउन नसक्नेले त घत्रक्कै पर्छन् नेपालमा। तर यहाँ बाहिर चाहिँ त्यो सिस्टम छैन, जति हो मूल्य त्यतिमा अलिकति मार्जिन राखेर उनीहरूले पहिल्यै स्टिकर राखेको हुन्छ, मूल्य निर्धारण गरेको हुन्छ, त्यही मूल्यमा लैजाने हो। सिस्टम नै यही हो यहाँको, अरू कुरै छैन। यो चाहिँ सिस्टम ठिक छ। नेपालमा चाहिँ कन्सेसन डिस्काउन्ट गर्न नसक्ने मान्छे चाहिँ जान्छन्। यो 21 युरोको रहेछ यो चस्मा, हेर्नुहोस् त, यो 21 युरो।
ए यो औँठीहरू कानमा, हातमा लगाउने, गलामा लगाउने। त्यो काउन्टरमा हो पैसा बुझाउने चाहिँ, पैसा बुझाउँदैछन् साथी। अब हामी कन्ज्युम मार्केटमा जाँदैछौँ घर आएपछि किचनको सामान किन्नको लागि। यसरी यहाँ बक्स राखिदिएको हुन्छ, यो बक्स लिएर जाने।
महँगो
टमाटर
2.5 रुपियाँ।
2.5 युरो एक किलोको टमाटर भनेपछि यो अलि महँगो हो कि के हो?
महँगो हुन्छ त है। कोदोबाट लानु पर्ला,
क्याप्सिकम 2.99, 3 युरो क्याप्सिकम।
कोदोबाट जाउँ, कोदोबाट जाउँ।
सोधिनेबाट ल्याउने? महँगो भयो भने छोडिदिउँ, जहाँ सस्तो पाइन्छ त्यहीँ ल्याउनु त हो नि।
होइन,